आदरणीय दर्शकवृन्द, यहाँहरूलाई एउटा रिपोर्टिङको क्रममा हामीले देखाउँदै गर्दा यो बुटोल औद्योगिक नगरीबाट रिपोर्टिङ गर्दै गर्दा यहाँ सन्त रामपालजी महाराजको अनुयायीहरू यहाँ यो बुटोल मण्डप अगाडि उभिएर हात हातमा पुस्तक लिएर उभिरहनु भएको दृश्य हामीले यहाँहरूलाई देखाउँदै गरिरहेका छौँ। यो पुस्तकको मूल्य कति राख्नुभएको छ तपाईँले?
यसको 20 रुपियाँ मात्र, सेवा शुल्क मात्रै लिन्छौँ हामीले।
दर्शकवृन्द, 20 रुपियाँमा यति राम्रो पुस्तक गीता तिम्रो ज्ञान अमृत भन्ने हामीले देखिरहेका छौँ। यो सन्त रामपालजी महाराजद्वारा लिखित आज जनजनमा यहाँ सेवा गरिरहेको दृश्य हामीले देखिरहेका छौँ। एकदमै लामबद्ध रूपमा चाहिँ यहाँ भगतहरूले पुस्तकहरू हात हातमा लिएको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। हजुर नमस्कार, यहाँको परिचय पाउन।
नमस्कार, म बिन्दु नेपाल, तिलोत्तमा 14 रूपन्देहीबाट।
यहाँ मैले धेरैजनाको हात हातमा यस्तो पुस्तक देखेँ, तपाईँले पनि यो पुस्तक हातमा लिएर उभिरहनु भएको छ। खास यो पुस्तक लिइरहनुको उद्देश्य बारेमा मलाई जानकारी गराउनु न।
हजुर, हामी आज यहाँ पूर्णब्रह्म कबीर उपासक समाजबाट यहाँ पुस्तक सेवाको आयोजना भएको थियो। यो बुटोल औद्योगिक क्षेत्र यो मेलामा चाहिँ हामी चाहिँ यो पुस्तक लिएर आउनुको उद्देश्य चाहिँ एक घरमा एक पुस्तक पुर्याउने उद्देश्यले यस पुस्तकमा भएको ज्ञान जुन हाम्रो गुरुजी सन्त रामपालजी महाराजले उजागर गरिदिनु भएको छ, वेद गीता, यो ज्ञानगङ्गा पुस्तकमा चाहिँ वेद गीता 18 पुराणको तत्त्वसार जुन लुकेर रहेको गूढ रहस्यहरू उहाँले उजागर गरिदिनु भएको छ, त्यो किताबहरू सब जनजनमा पुर्याएर उहाँहरूलाई पनि यो ज्ञान प्राप्त होस् र समाजमा एउटा नसामुक्तमूलक समाज, दाइजोरहित विवाह, भ्रष्टाचार मुक्त समाजमा शान्ति स्थापना कायम गर्नको लागि सन्त रामपालजी महाराजले यो किताब एक घरमा एक पुस्तक पुर्याउने उद्देश्यले सेवा गराउनु प्रचार प्रसार सेवा गरिरहेका छौँ। त्यही उद्देश्यले हामी पनि आज यहाँ उपस्थित भएका हौँ।
खास गरी यो पुस्तकमा चाहिँ कुन भगवान्लाई प्राथमिकता दिएको छ र कुन भगवान्लाई खास मान्नु पर्दो रहेछ, यसको बारेमा केही परामर्श यदि यहाँले केही बताउन सक्नुहुन्छ यसको बारेमा?
हजुर, भगवान् त अब यहाँ हामी यहाँ बस्दासम्म तीन लोकका भगवान् ब्रह्मा विष्णु महेश सबै हुनुहुन्छ। उहाँहरूभन्दा पनि माथि चाहिँ कबीर परमात्मा जुन मेन पूजा गर्नुपर्ने भगवान् हामीले चाहिँ कबीर परमात्मा हुनुहुन्छ। यो वेदमा पनि लेखिएको रहेछ। ऋग्वेद मण्डल 9 सूक्त 86 मन्त्र 26 र 27 मा हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यसमा पनि लेखिएको छ कि पूर्ण परमात्मा नै कबीरदेव हुनुहुन्छ भनेर उजागर गरिएको छ। त्यस्तै गुण रहस्यहरू गीतामा लेखिएका, अरू यजुर्वेदहरूमा लेखिएका गुण रहस्यहरू सन्त रामपालजी महाराजले यो पुस्तकमा उल्लेखित गरिदिनु भएको छ।
यहाँसँग मैले अरू केही जान्न के चाहेँ भने यहाँ हामी त ब्रह्मा विष्णु महेश्वरको भक्ति गर्ने, पूजाआजा गर्ने, मन्दिरमा जाने होइन, यावत अब नाचगान रमाइलो धेरै कुराहरू गर्ने हाम्रो परम्परादेखि चलिआएको छ। र यहाँले कबीरदेव पूर्ण परमात्मा हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि उहाँहरूलाई के हामीले छोड्ने नै हो त? ब्रह्मा विष्णु महेश्वरलाई हामीले छोडिदिने हो र यो पुस्तक पढेपछि त्यो हो र?
होइन हजुर, त्यो होइन। ब्रह्मा विष्णु महेश पनि हामीले उहाँको पनि साधना गर्छौँ, उहाँलाई पनि आफ्नो मान सम्मान अनुसार त्यो चाहिँ उहाँको साधना हामी गर्छौँ, त पूजा चाहिँ पूर्ण परमात्माको गर्छौँ। किनकि त्यो शास्त्रमै लेखिएको कुरा रहेछ कि वेदमा पनि लेखिएको छ र गीतामा पनि लेखिएको छ। त्यही कुरालाई सन्त रामपालजी महाराजले यो पुस्तकमा उजागर गरिदिनु भएको छ।
हजुर नमस्कार,
सत साहेब,
हजुरको परिचय पाउन।
मेरो नाम लीलाराम पुन, म भैरवाबाट।
भैरवादेखि यहाँ बुटोलको यो मेला चलिरहेको ठाउँमा तपाईँ खास के को लागि आउनुभयो?
खास गरी यो हाम्रो सद्गुरु रामपालजी महाराजबाट लिखित धार्मिक पुस्तकहरू छन् र यो पुस्तकहरू चाहिँ सबै जनजनमानसमा पुगुन्, सबैले धार्मिक ज्ञान पाउन्, आध्यात्मिक ज्ञान पाएर यसको लाभ उठाउन् भन्ने उद्देश्यले हामी यहाँ प्रचार प्रसार सेवामा आएका हौँ।
यस्तो मेलामा यहाँ रमाइलो गर्न मान्छे आइरहेका छन्, यस्तो मेलामा नै पुस्तक सेवा गर्नुको चाहिँ खास उद्देश्य के हो?
अब यस्तो मेलामा जति पनि मान्छे विभिन्न विचारधाराकाहरू आउनुहुन्छ। अब जो धार्मिक नेतको हुनुहुन्छ, उहाँ चाहना भएको मानिसहरूले यो पुस्तक लैजानु भयो भने अथवा अरूले पनि कसैले जो कसैले पनि यो पुस्तकलाई पढ्नुभयो, अध्ययन गर्नुभयो भने उहाँको उहाँमा यो आध्यात्मिक ज्ञान जागरण हुन्छ र उहाँमा मन बदली हुन्छ। किनकि आध्यात्मिक ज्ञान बिनाको मानिस एकदम पशुतुल्य हो। आध्यात्मिक ज्ञानले मानिसमा अब नगर्ने कर्महरू जस्तो लोभ, लालच, माया, मोह यिनीहरूलाई हटाइदिन्छ र जसले विकारहरू हटाइदिन्छ। मनमा भएको विकारको कारणले नै गर्दा समाजमा अहिले अब नराम्रो प्रवृत्तिहरू भइरहेका छन्, गलत कर्महरू भइरहेका छन्। र तर यो पुस्तक पढ्नाले यो चिज गर्नुहुन्न रहेछ है, यो गर्दाखेरि नराम्रो हुने रहेछ भन्ने भावना मनमा आउँछ र मानिसहरूमा अब शान्तिपना आउँछ, मन शान्तिपना हुन्छ। अनि उनीहरूमा लडाइँ झगडा गर्ने जस्तो प्रवृत्ति, नसा गर्नुहुन्न रहेछ भन्ने ज्ञान हुन्छ, नसाले अब परिवारहरू नष्ट हुँदो रहेछ भन्ने ज्ञान हुन्छ होइन। त्यही भएर यो पुस्तक धेरै ज्ञानवर्धक पुस्तक छ।
यो पुस्तकको मूल्य कति राख्नुभएको छ?
यसको पुस्तक त अब छपाई पुस्तक त धेरै नै हुनसक्छ, तर हामीले धर्मार्थ जम्मा 20 रुपियाँमा दिएको छौँ।
20 रुपियाँमा यस्तो त्यस्तो के खास त्यस्तो ज्ञान छ यसमा? 20 रुपियाँ भन्नुहुन्छ, यति राम्रा पुस्तकहरू देखिरहेको छु मैले तपाईँको हातमा, होइन? के त्यस्तो ज्ञान छ यो जनजनमा फैलिएर सबैले बुझ्न सकुन् भनेर तपाईँले भन्दै पनि हुनुहुन्छ, होइन? केही फरक छ? हाम्रा वेद गीता ठुल्ठुला मोटा पुस्तकहरू मैले देखिरहेको छु, तर यो अलि हेर्दाखेरि पातलो पनि लाग्यो, तर के छ फरक खास त्यसमा र यसमा केही फरक छ, के छ?
यसमा गीतामा भएको कुराहरू, वेदमा भएको कुरा, हाम्रो देवी भागवत, शिवपुराण, मार्कण्डेय पुराण सबै पुस्तकमा भएका मुख्य मुख्य कुराहरू जुन हाम्रो पण्डितहरूले लुकाएर राखेका थिए, हामीलाई जान्नै पर्ने कुराहरू थियो, त्यसलाई लुकाएको थिए र हामी कहाँ आइन पुग्नाले हामीलाई त्यो ज्ञान हुन सकेको थिएन। ती कुरालाई यसमा प्रकाशित गरिएको छ, जसले गर्दाखेरिमा हामीले गर्नुहुने कर्म र गर्न नहुने कर्मबारे हामीलाई थाहा हुन्छ।
धन्यवाद, यहाँले जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
सत साहेब।
दर्शकवृन्द, यहाँ एकजना बहिनीलाई मैले यहाँ देखिरहेको छु र उहाँको हातमा पुस्तक पनि मैले देखिरहेको छु र उहाँलाई सोधौँ खास के को लागि उहाँले यो पुस्तक लिइरहनु भएको छ। नमस्कार, तपाईँको परिचय पाउन।
सत साहेब। मेरो नाम खुसबु दासी हो अनि म यहीँबाट आएको।
अनि तपाईँको हातमा पुस्तक देखिरहेको छु मैले, खास के को लागि तपाईँले यो पुस्तक लिइरहनु भएको छ?
मैले यहाँ सेवा गर्नको लागि यो पुस्तक लिएर बसेको छु।
सेवा गर्ने भन्नाले यो पुस्तक खास के को लागि तपाईँले यो सेवा गर्दै हुनुहुन्छ?
यो पुस्तकमा हाम्रो विभिन्न जुन ग्रन्थहरू छ त्यो ग्रन्थको सार लेखिएको छ र त्यही सेवा, यही त्यो ज्ञान मान्छे मान्छेमा पुगोस् भनेर म चाहिँ यहाँ सेवा गर्न बसेको।
एउटा कुरा यहाँलाई के सोध्न चाहेँ भने यहाँ त यो मेला चलिरहेको स्थिति छ, आज एउटा क्रिसमस डे पनि भनेर मनाउन हिँडिरहेका छन् यहाँ, होइन? तमाम भिड देखिन्छ। तपाईँ यस्तो अरूले मनाइरहँदा तपाईँले पुस्तकमा हातमा लिएर हिँड्नुको उद्देश्य चाहिँ के होला खास गरी?
यस्तो यहाँ एकदमै महत्त्वपूर्ण ज्ञानहरू लेखिएको छ र आज यही क्रिसमसकै मौका पारेर उहाँहरूले यदि मैले यहाँ दिएँ भने उहाँहरूले पढ्नुभयो भने उहाँहरूले पनि केही ज्ञान बुझ्नुहुन्छ र यो मनुष्य जीवन भनेको एक फेर मात्रै पाइने हो र यही मनुष्य जीवनमा ज्ञान बुझेर भक्ति गऱ्यो भने मान्छेको मोक्ष हुन्छ र त्यही भएर म पनि यहाँ पुस्तक दिएर उहाँहरूले पढ्नुहुन्छ कि भनेर आएको।
धन्यवाद छ यहाँलाई जानकारीको लागि।
सत साहेब।
नमस्ते हजुर,
ससाई।
के नाम होला तपाईँको?
पुष्पा दासी।
कहाँबाट आउनुभयो?
मर्चवारी 5 रूपन्देही।
तपाईँ पनि के पुस्तक सेवा गर्न भनेर आउनुभएको यो मेलामा?
हो हजुर, पुस्तक सेवाको लागि आएको।
यहाँ मेलामा चारैतर्फ धेरै रमाइलो वातावरण छ, सबै पिङ खेल्ने, रमाउने, खुसी हुने गरिरहेको वातावरण छ। अनि यहाँलाई त्यस्तो के मन लाग्दैन केही त्यस्तो खेल्न ओर्न?
हो, पहिला मलाई नि लाग्थ्यो हौ यस्तो खेल्न, मलाई नि, मैले नि मेलामा जान्थेँ, खेल्थेँ, रमाउँथेँ। तर जबदेखि यो पुस्तक, यिनी पुस्तकहरू मैले पढेँ, मलाई नि ज्ञान भयो कि यो यस्ता मस्तीहरू उसहरू केही दिनको लागि मात्रै हुने रहेछ, धेरै दिनको लागि हुने रहेनछ। हाम्रो मोक्ष मार्ग अनि उस जीवन चलाउन जिउनको लागि हामीलाई यो पुस्तकहरू पढ्नुपर्छ, भक्तिहरू गर्नुपर्छ।
यो भक्ति गर्नुपर्छ भन्ने तपाईँलाई चाहिँ यस्तो प्रेरणा कहाँबाट मिल्यो नि?
जी हाम्रो जगतगुरु सन्त रामपालजी महाराजबाट हामीले पाएको भक्ति गर्नुपर्छ।
यो पुस्तक सबैले पढ्नुपर्छ भन्ने यसमा खास त्यस्तो के छ ज्ञान यसमा खास?
यसमा सबै धर्मग्रन्थहरू, वेदहरूको सबैको मेन मेन पोइन्टहरू, सबै निचोडहरू राखिएको छ। त्यही भएर यो हामीलाई पढ्नुपर्छ, यसको ज्ञानहरू बुझ्नुपर्छ, सम्झ्नुपर्छ। त्यही भएर यसलाई सबैले पढ्नुपर्छ।
अनि यो ज्ञान बुझ्नुपर्छ, भक्ति गर्नुपर्छ भन्ने कि यो सानै उमेरमा नै गर्नुपर्छ भन्ने छ र?
हजुर, सानैदेखि गर्नुपर्छ।
किन अलि बुढो उमेर भएपछि गर्न मिल्दैन?
कसलाई थाहा छ र हामी बुढो भएपछि मर्छौँ कि सानैमा मरिहाल्छौँ भनेर। त्यही भएर भक्ति हामी जन्मेदेखि नै भक्ति सुरु गरिहाल्नुपर्छ।
हस् त, जानकारी दिनुभयो, धन्यवाद यहाँलाई।
सत साहेब।
नमस्कार हजुर, तपाईँको परिचय पाऊँ न।
सत साहेब, मेरो नाम मनिका दासी, बुटवलबाट।
तपाईँ यहाँ के को लागि आउनुभयो?
आज हामी यहाँ पुस्तक सेवा गर्न आएको सन्त रामपालजी लिखितद्वारा पुस्तक जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत, ज्ञानगङ्गा।
अनि यहाँ त एकदम रमाइलो वातावरण छ, सबै नाच्ने होइन, रमाइलो पिङ खेल्ने त्यस्तो चाहिँ वातावरण छ। के तपाईँलाई यस्तो गर्न मन लाग्दैन र?
पहिला यस्तै गरेको, मैले पनि यस्तै गरेको। जब मैले सन्त रामपालजी महाराजद्वारा लिखित पुस्तक पढेँ तब मलाई ज्ञान भयो कि यो रमाइलो क्षणिक मात्रै हो, मानव जीवन चाहिँ फेरि मिल्दैन। त्यही भएर चाहिँ मैले पाएर यो ज्ञान मैले पाएँ। त्यही भएर सबैले यो ज्ञान जन जनमा पुगोस् भनेर पुस्तक सेवा गर्न हिँडेको
त्यस्तो के खास ज्ञान छ यसमा र तपाईँले यो पुस्तक बाँड्दै हुनुहुन्छ? के त्यस्तो छुट्टै खालको छ केही ज्ञान?
छ। यसमा हाम्रो गुरुजीले एकदमै सरल भाषामा चाहिँ सबै गीताहरू, पवित्र ग्रन्थहरू एकदमै खोलेर एकदमै सरल भाषामा लेखिदिनु भएको छ, जो म जस्तोले पनि पढेर बुझ्न सक्नुहुन्छ भने यो जसले पनि पढेर बुझ्न सक्नुहुन्छ।
यति सानो उमेरमा तपाईँले यो आध्यात्मिक कुरा गर्दै गर्दाखेरि यस्तो चाहिँ भगवान्को खोजी गर्नुपर्छ र पुस्तक आध्यात्मिक ज्ञान लिनुपर्छ भन्ने खालको यो प्रेरणा चाहिँ तपाईँलाई कहाँबाट मिल्यो?
मलाई प्रेरणा त सन्त रामपालजी महाराजको सत्सङ्गबाटै मिलेको हो। मैले यो पुस्तक पढेँ, पहिला पढेर चाहिँ मलाई ज्ञान भयो कि जीवन आइसकेपछि, मानव जीवन भइसकेपछि हामीले भक्ति गर्नुपर्छ, पूर्ण परमात्माको भक्ति गर्नुपर्छ, भक्ति गरेर यो लोकबाट निस्किनुपर्छ। त्यही ज्ञानले चाहिँ मैले यो पुस्तक सेवा गर्न हिँडेको।
हस्त, जानकारी दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, thank you. सत साहेब।
आदरणीय दर्शकवृन्द, यी र यस्तै खालका अन्य रोचक जानकारीमूलक रिपोर्टिङहरू यहाँहरूलाई पुनः लिएर फेरि आउने नै छौँ भन्दै आजलाई यहीँ बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार।